आधार भएको आज घोषणा गरिदिनुहोस् यति हजार भोटले।
त्यहाँका जनताको मैले मनस्थिति बुझ्दाखेरि मैले के छ भनेदेखि अघि नै भनिसकेँ, त्यहाँका जनताले उहाँलाई बस्न दिन्छन्, त्यहाँका जनताले उहाँलाई खान दिन्छन्, तर त्यहाँका जनताले उहाँलाई मत हाल्दैनन्।
बुझ्दाखेरि ठ्याक्कै
त्यसले गर्दा सर्वनाक हार हुन्छ।
होइन, कति भोट?
भोट त्यहाँको जनताले भोट हाल्दैन।
होइन, जनताले त्यसो
त्यहाँका जनताहरू उहाँलाई भोट हाल्ने पक्षमै छैन।
होइन, तर अलिअलि त भोट हाल्दा कति हराउनु
कसरी भोट हाल्ने? तिरस्कार गरेको मान्छेलाई त्यहाँ त एमाले भोट हाल्न जित्या हो नि हिजो। एमालेका त्यो भोटलाई काङ्ग्रेसले भोट हालेर उहाँ जित्या होइन। त्यो बेलामा हामीले प्रतिमा गौतम हाम्रो उठ्नुभएको थियो, नेवी सङ्घको होनहार नेत्री प्रतिमा गौतमजी चुनाव लड्नु भएको थियो। त्यही बेला हामीले भनेको छौँ, भोट नदिनु है, यो मान्छे भाग्छ भनेको थियौँ हामीले। प्रतिमा गौतमलाई जनताले भोट नदिएर माधव नेपाललाई भोट दियो। उहाँले कसले भोट दियो? उहाँलाई विश्वास गर्ने मान्छेले भोट दिए। कसको विश्वास टुटाउनु भयो? उहाँको आफ्नै मान्छेको विश्वास टुटाउनु भयो। तर उहाँको जो जसको आधारमा उहाँहरूको सबैको विश्वास टुटाएर भागेको मान्छेलाई भोट दिने अवस्थै छैन। काङ्ग्रेसले भोटै दिँदैन। उहाँले जसलाई विश्वास गर्यो त्यसलाई पनि भोट नदिएपछि त उहाँको भोटको तपाईँ आँकडै आउँदैन कि। त्यसले गर्दा कतिपय अन्तरमा त कल्पना नगर्नुहोस् न, आँकडै आउँदैन। जसलाई उहाँले विश्वास गर्नुभयो त्यसै विश्वासघात गरेर हिँडेपछि भोटै आउँदैन कि।
ल।
हस्, धन्यवाद।
Thank you sir.
अधिनायकवादतिर धकेल्ने जनमत सङ्ग्रहको रूपमा अहिलेको निर्वाचन अगाडि बढिरहेको छ। आवधिक चुनावभन्दा यो ठ्याक्कै भिन्न खालको चुनावको रूपमा यो अगाडि बढिरहेको छ। मेरो निर्वाचन क्षेत्रमा मसँग प्रतिस्पर्धा गर्न त्यो क्षेत्रलाई तिरस्कार गरेर हिँडिसक्नुभएका नेकपा एमालेका एकजना नेता त्यहाँ चुनाव लड्न आउनुभएको छ, जसलाई त्यो क्षेत्रका जनताले भारी मतका साथ विजय गराएका थिए र उहाँले त्यो क्षेत्र मेरो होइन भनेर उहाँले तिरस्कार गरेर जानुभयो र त्यहाँका जनतालाई उहाँले तिरस्कार गरेर गइसकेपछि त्यहाँको जनताको भावनामा कुण्ठित भइसकेपछि मैले उपनिर्वाचन चुनाव लडेँ र त्यो उपनिर्वाचनका माध्यमबाट म संविधान सभाको सदस्य भएँ र त्यहाँको जनताको भावनालाई मैले राम्रोसँग कदर गरेँ र त्यहाँको जनताको भावनाका आधारमा संविधान निर्माण भयो, लोकतान्त्रिक संविधान निर्माण भयो। त्यहाँका जनताको अपनत्व कायम गर्नमा म सफल भएँ। अब त्यो कायम गर्न सफल भइसकेपछि त्यहाँबाट छोडेर रौतहट जानुभएका कमरेड माधव नेपाल फेरि रौतहटमा पनि त्यहाँका जनताले तिरस्कार गरिसकेपछि फेरि यहाँ आउनुभएको छ। यहाँ उहाँलाई हाम्रो के छ भनेदेखि यहाँ हामी उहाँलाई बस्नलाई हामी दिउँला राजधानीवासी, तर मत दिने अवस्थाका त्यहाँका जनता छैन। त्यहाँका जनताले विश्वास दिने अवस्थामा छैन। उहाँलाई खाना दिन सक्छन्, बस्न दिन सक्छन्, तर त्यहाँका जनताले उहाँलाई मत दिने अवस्था छैन र त्यहाँका जनताले आफ्नो विश्वास पात्र नेपाली कङ्ग्रेसका उम्मेद्वार दीपक प्रसाद कुइकेललाई मलाई मत दिनका लागि जनता आतुरता साथ लागिरहेको अवस्था छ। त्यही जनताको विश्वास नै, जनताको आशा र भरोसा नै मेरो निर्वाचन जित्ने प्रमुख आधार रहेको कुरा यहाँसम्म चाहिँ राख्न चाहन्छु।
जस्तै यो तपाईँले चुनाव जित्ने त भनौँ न, अब तपाईँको मूल्याङ्कनबाट यसरी जित्छु त भन्नुभयो, तर माओवादी केन्द्र र एमालेको स्थानीय तहको चुनावको मत परिणाम जोड्दा काङ्ग्रेस ठ्याक्कै आधी पनि लगभग आधी पुग्छ भनौँ न। अब कसरी सम्भव हुन्छ त? अब त्यो कसरी काङ्ग्रेसको भोट अब डबल बढ्छ त?
तपाईँले ठिक प्रश्न गर्नुभयो। यहाँ केही शक्तिहरू र केही पार्टीहरू जनतालाई दास सम्झन्छन्। मानिलिउँ जनतालाई यहाँ भोट हालेपछि त्यहाँ भोट हाल्ने, यहाँ भोट नहालेपछि भोट नहाल्ने। माओवादी केन्द्र र एमाले अहिले त्यही सोचिरहेको छ। हामी 2/3 पुगेका छौँ, 60% भन्दा बढी मत हाम्रो देशभरि छ। त्यो क्षेत्रमा पनि वामपन्थीहरू जोड्दाखेरि एमाले र माओवादी जोड्दाखेरि बढी भोट छ, त्यहाँबाट जितिन्छ भनेर माधव नेपाल आउनुभएको छ। जनता दास होइन, जनता जनार्दन हुन्। त्यसले गर्दा जनताले आफूलाई के छ भनेदेखि विश्वास लागेको, आफूले मन खाएको मान्छेहरूलाई जनताले जिताउँछन्। त्यसले गर्दाखेरि के हो भनेदेखि जनतालाई दास सम्झनेहरूलाई अब जनताले बहिष्कार गर्छन्। हेर्दै जानुहोला, अधिराज्यभरि एमाले र माओवादी केन्द्रले जित्ने छैन। उनीहरूले जनतालाई दास सम्झेर अहिले के छ लोक, उनीहरूलाई त भोट के को आधारमा दिएको भनेदेखि उनीहरू लोकतन्त्रवादी हुँदै आए, उनीहरूले बिस्तारै लोकतन्त्रलाई विश्वास गर्दै गए। मदन भण्डारीले बौद्धले जनवाद मार्फत हामी लोकतन्त्रमा आउँछौँ भन्नुभयो, त्यसले उहाँलाई विश्वास गरे। गिरिजा बाबुले प्रचण्डलाई ल्याउनु भयो संसदमा, हामी लोकतन्त्रप्रति विश्वास गर्छौँ भनेर ल्याउनु भयो। तर आज उनीहरूले के उद्घोष गरेका छन्? हामी एउटै कम्युनिस्ट पार्टी बनाउँदै साम्यवादको यात्रा सुरु गर्छौँ भनेर उनीहरूले भनेका छन्।
त्यसले गर्दा साम्यवादको यात्रा सुरु गर्नका लागि नेपाली जनताले भोट हाल्दैनन्। उनीहरूको के छ भनेदेखि अत्यन्त ठुलो पराजय हुन्छ। लोकतन्त्रवादी नेपाली जनताहरू व्यक्तिगत स्वतन्त्रताको पक्षपाती छन्, आर्थिक स्वतन्त्रताको पक्षपाती छन्, सामाजिक स्वतन्त्रताको पक्षपाती छन्, वैयक्तिक स्वतन्त्रताको पक्षपाती छन्, प्रेस स्वतन्त्रताको पक्षपाती छन्। त्यसले गर्दाखेरि साम्यवादी यात्रामा, अधिनायकवादी यात्रामा नेपाली जनताहरू जाँदैनन्। त्यसले गर्दा अधिराज्यभरि उनीहरू हार्छन्। हाम्रो क्षेत्रमा त जनतालाई तिरस्कार गर्ने मान्छेलाई मलाई लाग्छ जनताले भोट हाल्दैनन्, नेपाली कङ्ग्रेसलाई जिताउँछन्। वामपन्थी गठबन्धनबाट उठ्नुभएको, कम्युनिस्ट गठबन्धनबाट उठ्नुभएको माधव नेपालजीको सर्वनाक।